कुरामा राख्न चाहेँ। म पटक पटक गरेर उहाँ कहाँ 4 पटक पुगेको छु र म मात्रै पुगेको छुइनँ, हामी यो टोली नै गएका छौँ। सबभन्दा पहिले चाहिँ ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानको हाम्रो 9 जनाको टोली गएको थियो, हाम्रो नारायण प्रसाद तिवारीको अगुवाईमा। त्यसपछि म त्यहाँ एक्लै गएँ र उहाँका भूमिकाहरू खोजेँ अनि भूमिकाहरू यहाँ आइसकेपछि ज्येष्ठ नागरिकलाई प्रकाशन गर्ने भनेको भूमिका ज्येष्ठ नागरिकसित अनुकूल भएन पैसाको। त्यसपछि बाबुराम सर, लकासा सर, इन्द्रलाल पौडेल लगायतका नारायण हाम्रो नारायण के नारायण चाहिँ नारायण सिंह कुँवर लगायतका व्यक्तित्वहरूसित केही पैसाहरू चाहिँ लिएर यो चाहिँ प्रकाशन चाहिँ गरियो।
नरसिंह कुँवर। नारायण कुँवर।
यो प्रकाशन गरेपछि यसको लोकार्पण गर्न उहीँ गुवाहाटीमै गएर उहाँकै आतिथ्यतामा चाहिँ यो चाहिँ लोकार्पण चाहिँ गरियो र यसरी 3 पटक यसको काममा गइयो र पछिल्लोचोटि चाहिँ हामीहरू सरुपथारमा असम नेपाली साहित्य सभाको निम्तोमा हामी सरुपथार भन्ने गुवाहाटीबाट पनि अझै 7-8 घन्टा उता पर्छ, त्यहाँ गएका थियौँ। त्यहाँ गएर चाहिँ हामी यसरी चारचोटि जाँदाखेरि चारैचोटि उहाँसित भेटघाट भएको छ, कुराकानीहरू भएका छन्। ती सबैको डिटेल चाहिँ नि यहाँ भन्न सम्भवै छैन, होइन, खालि हजुरहरूलाई यसो प्रसङ्ग मात्रै चाहिँ यहाँ प्रस्तुत गरेको हुँ। मैले त्यही दिन उहाँ बित्नु भएको दिन कालिका एफएमबाट आधी घन्टाको एउटा उहाँबारे चाहिँ एउटा भनौँ न उहाँको बारेमा बोलेको छु मैले, कालिका एफएमले प्रसारित पनि गरेको छ। यस पछाडि चाहिँ म चाहिँ दाजुको कुरालाई अगाडि राख्दै मेरो 10 मिनटको समय मैले ठिक्क पारेर ल्याएको छु। ठ्याक्कै 10 मिनट मात्रै छ यो 10 मिनट, यही पढेर मात्रै सुनाउँछु मैले, अरू व्याख्या गरिनँ। व्याख्या गर्न साथ चाहिँ धेरै लामो हुन्छ, अब 1 घन्टा त त्यसै गइहाल्छ व्याख्या गऱ्यो भने, त्यस कारण व्याख्या नगरिकन सुनाउँछु। अग्रज साहित्यकार लीलबहादुर क्षेत्रीप्रति हार्दिक श्रद्धाञ्जली। परिवारजन म्याडम द्वय धनकुमारी र लावण्य देवी, छोराहरू पङ्कज र पल्लव क्षेत्री, बुहारीहरू श्वेती र कल्पना क्षेत्री, छोरी ज्वाइँ कृष्ण र डाक्टर कमल क्षेत्री, नाति नातिना 4 जना र यी सबै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। लीलबहादुर क्षेत्री गुवाहाटी असममै जन्मिनु भएको हो। रिजर्भ पुलिस लाइन टकौबारी उहाँको जन्मस्थान हो र पुलिस अफिसर प्रेमबहादुर क्षेत्री र पवित्रा क्षेत्री उहाँका बाआमा हुनुहुन्थ्यो। उहाँहरूको कोखमा फागुन 12 1989मा जन्मिनुभयो र फागुन 29 2081मा बित्नुभयो। फागुनमै जन्मिनुभयो, फागुनमै बित्नुभयो। उहाँका एक भाइ हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भएको र भाइ बुहारी र भतिज धुलाबारी झापा नेपालमा बस्नु हुँदो रहेछ भन्ने सुनिएको छ। अत लील सर अब हाम्रा सामु हुनुहुन्न, उहाँका कुशल कार्यहरू मात्रै हामी सामु बाँकी रहेका छन्।
कार्यक्रम भइरहेको छ। होइन, हाम्रो लीलबहादुर क्षेत्रीको।
उहाँले 35 वर्ष शैक्षिक सेवा होइन, 32 वर्ष शैक्षिक सेवा आर्य विद्यापीठ कलेजमा गुवाहाटीमा प्राध्यापन गर्नुभयो। आकाशवाणी रेडियोको नेपाली कार्यक्रम 7 वर्ष सञ्चालन गर्नुभयो। झन्डै 2 दर्जन जति पुस्तकहरू लेख्नुभयो। नेपाली भाषालाई भारतीय संविधानको अनुसूची 8 मा अन्तर्भुक्त गर्न भूमिका निर्वाह गर्नुभयो। विभिन्न साहित्यिक र सामाजिक संस्थाहरूमा रहेर समाजसेवा काममा पनि व्यस्त रहनुभयो। यसरी शैक्षिक, सामाजिक, साहित्यिक, पत्रकारिता, सञ्चारको क्षेत्रबाट उहाँले अनेक कुशल कार्यहरूको सम्पादन गर्नुभयो। सिर्जनाको क्षेत्रमा उपन्यास 4वटा, निबन्ध 5वटा, नाटक 3वटा, कथा 3वटा, कविता 2टा र अन्य 3 गरेर 2 दर्जन जति कृतिहरू साहित्य भण्डारमा थप्नुभयो। साहित्यका 4वटै विधा र कतिपय उपविधाहरूमा पनि कलम चलाउनु भयो। उपन्यासले उहाँलाई प्रसिद्धि दियो, साधनाले उहाँलाई शिखरमा पुर्यायो, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभयो। पद्मश्री, जगदम्बा पुरस्कार, साहित्य एकाडेमी पुरस्कार लगायत भानु पुरस्कार, हरिभक्त कटुवाल पुरस्कार, असम नेपाली साहित्य सभाको पुरस्कारहरू प्राप्त गर्नुभयो। सिक्किम सरकारद्वारा मासिक पेन्सन उहाँलाई प्रदान हुन्थ्यो। यस्तै गरी असम सरकारबाट पनि साहित्यिक मासिक पेन्सन चाहिँ उहाँले प्राप्त गर्नुभयो। अनि एउटा अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभएको छ, त्यसको ठ्याक्क नाम मलाई अहिले थाहा भएन। 9 अभिनन्दित पनि धेरै संस्थाबाट हुनुभयो। भानु समारोह समिति, नेपाल बुटवल र भैरवा नगरपालिकाको अभिनन्दन, चितवन महोत्सवको अभिनन्दन 2057मा आदि उहाँले प्राप्त गर्नुभयो। अभिनन्दनहरू पनि धेरै छन्, सबै लेखिनँ, खालि चितवनसित सम्बन्धित मात्रै छैन मैले यहाँ भने। दाजुले पनि अघि भन्नुभएको छ। उहाँका दुई दर्जन कृतिहरूमा विशेष गरेर दुईटा कृतिहरू अत्यन्त चर्चित रहे, बसाइँ 2014 र ब्रह्मपुत्रको छेउछाउ 2043। बसाइँ नेपालको पूर्वी पहाडको कथा व्यथा हो। बसाइँ गरिबी र शोषणको चित्रण यति मार्मिक ढङ्गले गर्नुभएको छ। उहाँले विद्यार्थी कालमै त्यो लेख्नुभएको भए पनि असाध्यै चर्चित भयो। 32औं 35औं संस्करण अहिलेसम्म प्रकाशित भइसकेको छ। त्यसको देवकोटाको मुनामदनपछि दोस्रो धेरै बिक्री भएको कृति हो बसाइँ। यो सामाजिक यथार्थवादी कृति हो। यो अङ्ग्रेजी र चिनिया भाषामा समेत अनुदित भएको छ। यसमाथि चलचित्र बनेको छ। त्यो चलचित्र चाहिँ ओस्करमा मनोनयन भएको थियो। ओस्कर पुरस्कार छ, म अहिले त्यो आउँछु, ओस्कर के हो भनेर आउँछु म। सरल र मनोहर कथ्य शैली भएको कृति हो। पात्र चाहिँ धने, मैना, झुमा, मोटे कार्की र कुपात्र भनेर लेखेको छु मैले यहाँ। कुपात्रै त नभनौँ जोस्।
गौण पात्र, गौण पात्र।
हजुर हजुर, पात्रहरूमा होइन, एन्टी पात्रहरू भनौँ न, होइन, तिनीहरू चाहिँ नन्दलाल, बैदार बुढा, रिपुटे, यी चाहिँ कुपात्र भनेर लेखेको छु मैले म्याडम चाहिँ। अनि त्यसपछि ब्रह्मपुत्रको छेउछाउ, यो 2043मा प्रकाशित भएको कृति हो, उपन्यास। भारतमा यसको प्रख्याति धेरै छ नेपालमा भन्दाखेरि। भारतदेखि साहित्य एकाडेमी पुरस्कार यसले प्राप्त गरेको छ। असममा पुगेका नेपालीको सङ्घर्षमय जीवनको कथा व्यथा भयो कृति। यो पनि सामाजिक यथार्थवादी कृति हो। पात्र गुमाने, मालती, कागती बाबु, हेडमास्टर र कुपात्र डायरी महाजन, कागती बाबुको छोरो, कागती बाबुको श्रीमती। स्थान कछु गाउँ, बैरामी, महकुटी, मछुवापाडा, मैनापाडा, सदिया र गौहाटी आदि। यी के भने यी वास्तविक नाम भएकोले मैले यहाँ सुनाएका हुँ। कोही कति गएर त्यहाँ हेर्न सक्छौँ नि त यी नामहरू। त्यसपछि बसाइँको चर्चा गर्दा यसको अनुवादको पनि चर्चा गर्नुपर्ने हुन्छ। यसको दुईटा अनुवाद भएका छन् बसाइँका। एउटा ल्यारी हर्सेल भन्नेले, अमेरिकी हुन् यी, यो चाहिँ 2046 सालमा चाहिँ यसको अनुवाद गर्नुभयो र यसको नाम चाहिँ के राख्नुभयो भने टुवार्ड्स अननोन होरिजन। अब यसको ठ्याक्कै नेपाली के हुन्छ उदय सरले भनिदिनु होला, टुवार्ड्स अननोन होरिजन होइन। अनि बसाइँको अनि अर्को चाहिँ हो माइकल हर्टले। माइकल हर्टले चाहिँ यो चाहिँ 2064 सालमा चाहिँ माइकल हर्टले चाहिँ अनुवाद गर्नुभयो। माइकल हर्टले चाहिँ बसाइँको नाम के राख्नुभयो भने mountain painted with a turmeric,
फेरि त्यहाँ गाडीमा पनि पाइँदछ।
बेसारले पेन्टेड गरेको भनेको चाहिँ मैले चाहिँ यसको नाम के राखेँ भने पहेँलिएको पहाड भनेर राखेँ। हुन्छ कि हुँदैन अब है,
अहिले भर्खर म गरिदिन्छु।
दुईटा यसरी भयो। उनले बसाइँ मात्र नभई मुनामदन, यो माइकल हर्टले चाहिँ के गरे भने बसाइँ मात्र नभइकन मुनामदन, कर्णाली ब्लुज, भूपी शेरचनको जीवनी पनि अनुवाद गर्नुभएको छ। माइकल हर्टलाई हामीले सम्झिनुपर्छ, नेपालप्रति ज्यादै ऊ हो। उहाँ चाहिँ लन्डनको एउटा युनिभर्सिटीमा काम गर्नुहुन्छ र यो पूर्वीय अध्ययनमा चाहिँ उहाँ चाहिँ लाग्नु भएको छ। नेपालको धेरै राजनीतिको बारेमा पनि धेरै अध्ययन गर्नुभएको छ। अनि बसाइँ भन्नासाथ चाहिँ नि अनि त्यो ओस्कर पुरस्कारको पनि चर्चा गर्नुपर्ने हुन्छ।
अस्कर पुरस्कार भनेको युनाइटेड स्टेट अमेरिकामा रहेको फिल्म क्षेत्रमा कला र प्रवृत्ति गुणस्तरलाई दिने यो एकाडेमिक पुरस्कार हो चाहिँ। यही पुरस्कारमा उहाँको चाहिँ बसाइँ चाहिँ लीलबहादुर सरको बसाइँ चाहिँ नोमिनेसन भएको थियो। अब पाठ्यपुस्तकहरू त सरहरू सब हुनुहुन्छ, थाहा छँदैछ। बसाइँ नेपालका कलेजहरूको पाठ्यक्रममा यो पढाइ भएको थियो। यसमा समावेश भएको कुरा अब मैले भनिराख्नु परेन। आज लील सरप्रति श्रद्धाञ्जली अर्पण गर्दैछौँ। यो उहाँप्रतिको सम्मान हो, यो उहाँलाई अध्ययन गर्ने एउटा सिलसिला पनि हो, अध्ययन गर्ने सिलसिला पनि हो। लील सरमाथिको अध्ययन अनुसन्धानले ठुलो महत्त्व राख्छ। उहाँ नेपाली भाषा, साहित्य र संस्कृतिप्रति मरिमेट्ने भारतीय भूमिमा बसेर पनि निरन्तर नेपालको उत्थान चाहने एक महान साहित्य साधक हो। उहाँ नेपाल भारत सम्बन्धलाई जोड्ने एउटा मेधामय पुल हो। असम वा पूर्वोत्तर भारतमा नेपाली भाषा, साहित्य र साहित्यको विकास क्रमको उहाँ एउटा खम्बा हो। उहाँका कृतिमा समाविष्ट असमिया मिसिएको उहाँको भाषाको भाषिक अनुसन्धान गर्नु जरुरी छ। अवदान, गतानुगतिक, योगायोग, छपडी, पाइकारी, बैरागत, लाइन छकडा, चूडान्त, भ्राम्यमान, गिरमिटे नेपाली, जडित आदि उहाँले प्रयोग गरेका, उहाँका कृतिमा प्रयोग गरेका शब्दहरू हुन्। यो चाहिँ बसाइँ बाहेकका अरू कृतिमा चाहिँ यो पाइन्छ, बसाइँमा पाइँदैन। बसाइँ ब्रह्मपुत्रको छेउछाउ त हामीले पटक पटक पढ्नुपर्छ, हामीलाई थाहा हुन्छ त्यहाँ गएर नेपालीले के कस्ता सङ्घर्ष गरे, के कस्ता दुःखहरू झेले। यो चाहिँ ब्रह्मपुत्रको छेउछाउ पढेर मात्रै थाहा हुन्छ नेपालीका कथा व्यथा। लील सरका भूमिकाहरूको अध्ययन गर्न जरुरी छ, जसबाट समग्र असमको नेपाली भाषा साहित्यबारे जानकारी मिल्छ। धेरै भूमिका छ। यो भूमिका चाहिँ हामीले लीलबहादुर क्षेत्रीका ऐतिहासिक भूमिका भनेर यही ज्येष्ठ नागरिकले चाहिँ ज्येष्ठ नागरिक कल्याण परिषदले छाप्न लागेको हो, उसित पैसा भएन, अनि हामीले केही साथीहरूले पैसा लिएर यो सिर्जनाले चाहिँ छापेको हो। र यसको मैले अघि नै बिन्ती गरिसकेँ, यो उहीँ नै यसको लोकार्पण भएको थियो। र यसमा चाहिँ 32वटा भूमिका छन्। त्यहाँका चाहिँ नाटकबारे, मतलब साहित्यका चारैवटा विधा उपविधाहरूबारे उहाँले जुन भूमिकाहरू लेख्नु भएको छ नि, कस्तो अवस्था थियो त त्यहाँ आसाममा, कस्तो अवस्थामा चाहिँ त्यहाँको साहित्य सिर्जना भयो, त्यो बारे चाहिँ यो भूमिकाबाट चाहिँ थाहा हुन्छ। लील सर नेपाली भाषा साहित्यका अमूल्य निधि हुनुहुन्छ। उहाँबाट सिक्ने कुराहरू कति छन् कति। उहाँले बसाइँ लेखे जस्तै, अब एउटा मुख्य सिक्ने कुरा चाहिँ के हो भने उहाँले बसाइँ लेखे जस्तै पाठकप्रिय साहित्य लेख्नु जरुरी छ, होइन? कथा लेख्नेहरूलाई त झन् चाहिँ यो त ठुलो हुन्छ, जरुरी छ। यस्तो लेखाइको प्रेरणा लील सरबाट प्राप्त गर्न सकिन्छ। अन्तमा लील सर भारतका नेपाली भाषी स्रष्टामध्येका अन्तमा लील सर भारतमा नेपाली भाषी स्रष्टामध्येका इन्द्रबहादुर राई पछिका दोस्रा विराट प्रतिभा हुनुहुन्छ। उहाँका बारेमा आफ्ना टुटे फुटेका शब्दहरू श्रद्धाञ्जली स्वरूप यहाँ राख्ने अवसर दिनुभएकोमा चितवन साहित्य परिषद र केदार खनाल दाजु, यस्तै गरेर।